नमस्ते, म श्याम बहादुर भुजेल सेवानुम। आज चाहिँ कविताको अपरेसन, फाइनली अपरेसन चाहिँ हुने भएको छ हैन। त्यही भएर आज अपरेसनको चाहिँ अपडेट के के हुन्छ त तपाईहरुमाझ हामी दिँदैछौँ। ल ल ल, ब्रस गर न, मुख धो, फ्रेस छौ। अब त
खाना चाहिँ केही दिएछ नि त, ब्रस गरेर के गर्नु?
खाना त अनि अपरेसन गर्ने भएपछि खाना हुँदैन नि त, भरे त्यहाँभित्रै उसमा अपरेसनको आइसियुमा आउँछ के खाना। ल।
खानै नपाएपछि के बोलिरहनु? अहिले नि हाँस्छ त फेरि।
त्यहाँ नजिक क्या मेसिनमै हुन्छ खानेकुरा अब सबै।
मलाई पनि थाहा छ। छिमा अलिक बिस्तारै बोल्ने त झन् नझर्ने।
आज चाहिँ कविताको अपरेसनको दिन हो र कवितालाई केही पनि खान नहुने भएकोले भोकभोकै बसेर राखिरहेछौँ र कविता भोकै बस्नु परेकोले रिसाइरहेछिन्। त्यसपछि मोबाइल हेर्ने र उसलाई चाहिँ अब त्यही यसो भुल्याउने। त्यसपछि आज अपरेसनको पुरै तयारीमा कवितालाई हामीले यहाँ नजिक राखिरहेछौँ। मैले सोधेको क्या, कवितालाई रिसाउँदै नरिसाउनु भन्नु भनेको छ। मोबाइल हेर्ने, टाइम पास गर्ने। अगाडिको अपरेसन सकेपछि पछाडि पालो आउँछ अरे क्या। अनि 12 बजे भन्नुभएको थियो त, अनि खोइ त भनेको अगाडिको पालो आएपछि अब पछाडि आउँछ। अब त्यो 12 बजे चाहिँ भन्दै गरेको पछाडि पालो आउँछ भने अपरेसन गरिरहेछन्। अपरेसन जस्तो कुरो त्यस्तै हो। हामी चाहिँ उदयपुरको गाईघाटबाट चाहिँ काठमाडौँ गङ्गालाल हस्पिटलमा आज 11 दिन भयो आएको कविता लिएर। 11 दिनमा आज कविताको अपरेसन छ र 11 दिनमै उसको अपरेसन फाइनली भइसकेको छ। हामीले 13 गते चाहिँ बेड भर्ना गरेको, 13 गते बेड भर्ना भएको चाहिँ एक हप्ता 7 दिनमै चाहिँ आज 20 गते शुक्रबारको दिन कविताको ठिक 12 बजे अपरेसन भन्नुभएको थियो। तर 12 बजे अगाडिको अपरेसन चाहिँ अलिकति नसकिएको ढिलाइ भएकोले अब एकदम अपरेसनको पूर्ण तयारीमा चाहिँ बस्नु र अब नानीलाई सब ठिक पार्नु भन्नुभएकोले हामी नानीलाई फकाउँदै यहाँ ठिक बनाउँदैछौँ। अपरेसन गर्दाखेरि भोकै खाली पेट अपरेसन गर्नुपर्ने भएर अहिले चाहिँ 17 घन्टा जति भइसक्यो भोकै कवितालाई पानी पनि खान नहुने र केही खान नहुने भोकै बसेको र कविता रिसाइरहेकी छिन् यहाँ नजिक चाहिँ भोकै बस्दाखेरि। त्यही भएर हामी चाहिँ उसलाई खुसी रिबन सिबन बाटेर अब यो चाहिँ रिबन पनि लगाइदिनु पर्दो रहेछ हस्पिटल लानलाई। अहिले चाहिँ अब हामीले रेडी गरिरहेका छौँ रिबन लगाएर, अब तिम्रो चाँडै निको हुन्छ, नयाँ जिन्दगी पाउँछौ भनेर हामीले अलिकति भनेपछि खुसी हुँदैछिन्। र उसको अब तयारी यो लुगा लगाएर चाहिँ अब भित्र अपरेसनमा जान तयारी भइरहेछिन् रिबन सिबन बाटेर।
तर नमिठो भोक लागेछ, पानी तिर्खा लागेछ।
पानी तिर्खा लागेछ, भोक लागेछ।
अब अपरेसन गरेपछि त्यहीँ दिन्छ क्या मिसिनले।
अब एकैछिन सहनु, त्यसपछि केही हुँदैन ल।
म त जाने बित्तिकै डक्टरमा पानी
पानी माग्ने।
यत्रो घन्टा नखाएको, 17 घन्टा भएन केही नखाएको।
ऊ त कतिको अग्लो भएको छ अहिले त्यो लुगा लाउँदा?
ए हाइट लम्बा लम्बा।
हाइट कहाँ कहाँ जान यो लुगा लगाएको अरे भन त?
यो के भयो अरे, के भन्थ्यो होइन,
अपरेसन कहाँ?
त्यसले त के जम्पिङ।
जम्पिङ हान्नु जान।
कसले भनेको त्यो चाहिँ?
ऊ अघि सिस्टरले
त्यस्तो भनेको थियो? त्यस्तो भनेको थियो? ए जम्पिङ हान्न?
जम्पिङ नै हो त, अब एउटा लाइफबाट अर्को लाइफमा जम्प गर्ने हो नि त तिमी, त्यही भएर
अँ
त्यस्तो होइन क्या, यति माथिबाट हाम फाल्ने हो क्या।
कस्तो त?
हाम फाल्ने, हाम फाल्ने नै हो क्या यो।
ए हाम फाल्ने नै हो हुन त।
यसै छेउछेउ अट्याएर
हाम्नै फाल्छु। उड्ने पखेटा हो नि त यो त, अब उड्नुपर्छ।
कतिखेर लिन आउँछ अरे कि के?
होइन,
एकछिन बस्दै गर्नु।
खुट्टामा डोरी बाँधेर हाम फाल्ने। थाहा छैन?
डर लागेको छैन होइन कविता?
हजुर
थाहा छैन?
थाहा छैन त। हजुरलाई थाहा छ?
फेरि हजुर रे।
के अरे कवितालाई थाहा छ? के थाहा छ भनिदिनु त।
थाहा छैन अब।
अहिले कहिले थाहा नहुने भएको
अब भोक लागिसक्यो के।
हो?
एकैछिन हो त अब।
पानी त खानु मिलिहाल्छ नि।
अनि खान मिल्ने हो भए तिम्रो हामी त्यत्तिकै राख्थ्यौँ त।
हिजोदेखिको पानी त मैले मुतेको छुइनँ त।
हो र?
अनि त्यो पानी त पेटमै होला नि, अनि पानी त खानु मिलिहाल्थ्यो नि।
अनि पानी नखाइकन अनि कसरी खानु जान्छ?
अनि डक्टरले हुँदैन भन्नुभएको छ नि त। प्लिज है।
कुनैले चाहिँ पानी चाहिँ खानु हुन्छ भन्छ, कुनै चाहिँ हुँदैन भन्छ तिनीहरूलाई।
तिमी जति खाली पेट भयो तिम्रो अपरेसन त्यति सजिलो हुन्छ क्या गर्नुलाई, त्यही भएर केही नखानु भनेको क्या।
बिहान त चिया ल्याइदिएको थियो, खाएन।
अनि पानी खाएपछि अनि
त्यो चियाले के गर्छ र?
त्यही त, चिया र पानी खानु भनेको थियो बिहान 5 बजी।
भुँडी फुल्लिन्छ नि त।
अनि त्यो चिया र पानी एउटै त, अनि पानी खाएको त।
त्यही त, खानु पर्थ्यो अलिकति।
पानी धेर खाएर नि बेलुका कति घन्टा रुयो भन्नु त दाइ।
अँ, अनि
रुको
आँसु बुरुरु
पानी धेर खाएर अब अपरेसन पछि पनि भोक लाग्यो भन्छ, पिल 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 गर्छ।
ओ रुन्ची, तिमीहरू पानी धेर खाएर हिजो रोएको अरे, रुन्ची नभएर के हुन्छ त?
अनि पाँचवटा दबाई खानु भयो नि त, अनि पानी झन्, अनि पानी त्यत्तिकै जान्छ।
पाँचवटा?
अँ, कत्रो कत्रो थियो थाहा छ?
अँ भन त कत्रो कत्रो
तपाईँको नाक जति।
यत्रो यत्रै थियो।
अनि
पाँच सयवटा खाइदिएपछि अनि पानी धेर भयो
अनि
अनि रुइदिएको।
भुजेलको सानो हो क्या नाक चाहिँ,
हजुर,
भुजेलको सानो हो क्या नाक ठुलो हुनु भनेको।
अँ त्यो चाहिँ थियो दबाई
मेरो त ठुलो नाक छ, यत्रै थियो त दबाई।
थियो नि।
त्यो त्यत्रै थियो है तिनवटा त।
यो रिबन लगाएर कपाल बाटेर राम्रो पारेर लग्दो रहेछ नि त है, जम्पिङ हान्नलाई।
अँ,
स्कुल गएको जस्तो फिल भइरह होला त कपाल बाटेको।
स्कुलमा म कपाल त बाँड्दिनँ,
बाट्दैन?
अनि रेस्टमा पढेको मान्छेले त कपाल बाट्नै जानुपर्छ त।
शुक्रबार त बाटेको,
ए त्यस्तो नि हुन्छ,
आज पनि शुक्रबारै हो नि त।
आज
त्यही भएर त बाटेको त।
त्यही भएर ए
ल आज
शनिबार छुट्टी।
भोलि छुट्टी, फुल्ली रेस्ट, 3 दिनसम्म रेस्ट।
भोलि छुट्टी। आज तिमी कुन इङ्ग्लिस बोर्डिङ स्कुल जाँदैछौ हो?
होइन, भोलि निदाउँछ मजाले।
होइन।
कहाँ त?
इङ्ग्लिस हो।
केही गर्दैन उसले।
डक्टर।
अब चाहिँ डक्टरले बोलाइसक्नुभयो र कवितालाई अब हामी अपरेसनमा लिएर जाँदैछौँ। यो चाहिँ अपरेसन कोठा हो, आइसियु कोठा। अब अहिले चाहिँ 4:30 बजे चाहिँ कवितालाई हामीले यहाँबाट अपरेसनमा छिराइसक्यौँ। यहाँबाट चाहिँ अब हामी छिर्न पाइँदैन। अब भित्र कवितालाई लिएर गइसक्नु भएको छ। कवितालाई भित्र अपरेसनमा लगिसकेपछि हामी तल कविताको अपरेसनको कुराइमा थियौँ। अनि फेरि 2.5 घन्टापछि डक्टरले बोलाउनु भएपछि हामीलाई एकजनालाई भेट्न दिने कुरा भयो। दिने कुरा भइसकेपछि कविताको सानीमा जानुभयो। दोस्रोचोटि फेरि अर्कोजनालाई भेट्न बोलाउनु भयो, होस आएको थियो। त्यतिखेर चाहिँ चिया बिस्कुट लिएर म अब माथि जाँदैछु र कवितासँग बोलेको अब त्यहाँ भिडियो त हुँदैन, तर अडियो साउन्ड रेकर्ड पनि छ, सुन्नुहोला।
यहाँभित्र त चप्पल लाउनुपर्छ है, फेरि पाखोले हो।
आइसियु कोठामा चाहिँ म कविताकोलाई भेट्न जाँदैछु। तर जहाँसम्म कविताको तल गार्डसँग बुझेअनुसार होस आइसकेको भन्ने कुरा मैले सुनेको छु र उसलाई चिया लिएर, कालो चिया, ब्ल्याक टी लिएर चाहिँ म माथि गएर यहाँनिर चाहिँ यो कपडा चेन्ज गरेर अनि चप्पल पनि अर्को लगाएर जानुपर्छ। यहाँ मैले कवितासँग बोलेको अडियो रेकर्डहरू पनि सुनाउने छु हजुरहरूलाई, सुनिदिनु होला दर्शकहरू। कविता यतिखेर आइसियुको कोठामा अपरेसनमा छिन् र कविताको लागि स्वदेश तथा विदेशबाट सबैजनाले अहिले चाहिँ प्रार्थना गरिदिउँ, उसको चाहिँ एकदम राम्रो होस् भनेर। म कवितालाई भेट्न जाँदैछु भित्र। त्यसपछि के के हुने रहेछ यहाँ अडियो साउन्ड पनि भित्रको देखिनेछ तपाईँहरूलाई माझ म देखाउँदैछु। म भेट्न गइरहेको छु। सबैजना हामीले चाहिँ कविताको लागि चाहिँ एकदम आशीर्वाद दिउँ भन्दै म भित्र गएँ।
यति बडा फुलहरू होइन ब्रसहरू पानी परेको छ त्यत्रो बाहिर।
अङ्कल पानी।
चिन्यौ
पानी।
पानी?
बेला हुँदैछ।
बेला हुँदैछ, पख ल, दिने नि। चिन्यौ को भन त?
अङ्कल हो थियो, मलाई लाज लाग्यो, पानी।
लाज लाग्यो? ल ल ल, पख पख, दिने ल।
अघि उसको मम्मी आउनु भएको थियो है,
तिमीलाई ठिक छ? ल ज्ञानी भएर बस्नु ल, पानी दिनुहुन्छ सिस्टरहरूले ल।
अघि आउनु भएको उसको मम्मी।
होइन पानीमा उसको मम्मी पनि बिरामी थियो कि, त्यो चाहिँ हामीले मिडियामा चाहिँ उसको चाहिँ उद्धार गरेको हो। यही गङ्गालालबाट 6 वर्ष अगाडि रिफर गरेर पठाएको बिरामी थियो, अनि अहिले चाहिँ मैले नि यस्तो भिडियो निकाल्ने। पख ल पख, टेन्सन नगरी सुत ल, दिनुहुन्छ नि सिस्टरहरूले ल।
पानी। मलाई पानी बत्ती भइरहेको।
ल ल, मैले दिने हो पानी है अङ्कलले होइन, म बेला हुँदैछ दिन्छु।
हो हस् हस्, दिनुहुन्छ।
सुन्नु न, सुन्नु न, भेन्टिलेटरबाट निकालिसकेको छ होइन, अघि अपरेसन हुँदाखेरि मैले भनेको थिएँ नि त उहाँलाई अघि आउँदाखेरि होइन, उहाँलाई चाहिँ एकचोटि हामी बिरामीहरू सबै होसमा आइसकेपछि देखाउँछौँ कि, त्यसकै लागि मात्रै बोलाएको हो। अब बाँकी चाहिँ भोलि बिहान 10 बजे डक्टरले कुरा गर्नुहुन्छ, 8 बजे डक्टरले देख्छ बाहिर। ल, रिपोर्ट्सहरू बिहान चाहिँ रिफ्रेस हिसाबले जान्छ, अनि के समस्या छ, कति दिन राख्ने के हुन्छ, अहिले राउन्डपछि नै डक्टरले भन्नुहुन्छ है।
हुन्छ
त्यही हो, अहिले नै ठिक छ ल।
ल, कति मिठो होस आयो?
होस त आएको थियो, बिस्तारै आउँदै नै थियो, तर भेन्टिलेटरबाट निकालेर चाहिँ
अरूको हेरी अलिक छिटै आयो।
राम्रोसँग भयो, सटासट मतलब भइहाल्यो कि।
जे भए पनि राम्रो छ। हामीलाई त उनीहरूले एकदम राम्रो देश विदेशबाट उसको चाहिँ एकदम राम्रो हेरेको चाहिँ चाह आइरहेको थियो कि, अनि एकदम खुसी पनि लाग्यो।
यताउता हेरौँ, भोलि रिपोर्ट कस्तो आउँछ है। ल, 16-12 बजेपछि
ल। यतिखेर चाहिँ म कविताको अपरेसन गरिसकेपछि पनि आइसियुमा राखेर भेटेर उसँग आएपछि उसँगै आफै आवाजसँग कुरा गरेर फर्किँदैछु। धेरै खुसी लाग्यो, किनभने उसको एक वचन सुन्न थिएँ मलाई। उसले मजाले मसँग बोलेर चिन्यौ भन्दाखेरि अङ्कल हो भनेर भन्यो। त्यो उसँग बोलेपछि मेरो मन ढुक्क भयो। मेरो मन आत्तिरहेको थियो, के हुन्छ कसो हुन्छ भनेर म धेरै चिन्तामा थिएँ। तर उसँग म मजाले बोलेर बाहिर निक्लिँदाखेरि मलाई धेरै खुसी लागेको छ। अहिले चाहिँ हामी यता निस्किँदैछौँ बाहिर र यो खुसीको कुरा सबैजनालाई सुनाउने र देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूलाई पनि कविताको अपरेसन सकुशल सक्सेस भएर म गफ गरेर फर्केँ भनेर सुनाउन तल म झर्दैछु। नमस्ते।